आज बिहान करिबन 9:30तिर, 9:40तिर हाम्रो पार्टीको ड्राइभर वेलफेयर काउन्सिलको प्रेसिडेन्ट आशिष राईमाथि प्राणघातक हमला माथि चानबारीमा भएको छ र उहाँ जुन चाहिँ रुममा बस्थ्यो र उहाँलाई करिबन 8 जनाले एट्याक गरेको छ र 8 जना एट्याक गर्ने जम्मै मास्क लगाएर छुरी, मार्तोलले हमला गरिएको छ र उहाँ घाइते भएर अहिले एसटिएनएम हस्पिटलमा उपचारमा हुनुहुन्छ र उहाँमाथि प्राणघातक हमला एकैचोटि आज बिहान गरिएको छ र यो विषयमा अहिले हामीले यहाँ सदर थानामा आएर एफआइआर गरेको छौँ, एफआइआर लज गरेको छौँ र हामीले पुलिसलाई भनेको छौँ कि 24 घन्टामा उहाँहरूमाथि कारवाही हुनु पर्यो, एरेस्ट हुनु पर्यो। किनभने गान्तोक जस्तो सहरमा अझ ब्रोड डे लाइटमा बिहान 9, 9:30मा नै आज पुरा मास्क लगाएर 8 जना कहाँको मान्छेहरू आएर यसरी प्राणघातक हमला गर्नु चाहिँ यो सिक्किमको प्रजातन्त्रमाथि हमला हो र सिक्किमे समाजमाथिको हमला हो। यस कारणले गर्दाखेरि यो अति नै दुःख लाग्दो कुरा। केही दिन अगाडि पश्चिम सिक्किममा टाँसिडिङमा आनन्द राईमाथि हमला गरियो र त्यस्तै तरिकाले यहाँनिर पनि हमला गरिएको छ र आज सिक्किममा असामाजिक तत्त्वहरू यो जो छ, यो असामाजिक तत्त्वहरू चाहिँ जो मान्छेले चाहिँ सरकारको कार्यक्रम, सरकारको पोलिसीलाई विरोध जनाउँदैछ उहाँहरूमाथि एट्याक हुँदैछ भने यसबाट स्पष्ट हुन्छ कि यो आज रुलिङ पार्टीको हात छ र रुलिङ पार्टीले नै यो आक्रमण गराएको हो। यस कारणले गर्दाखेरि अहिलेको यो सरकार टलरेन्ट छैन, इन्टलरेन्ट सरकार छ र उहाँहरू प्रजातन्त्रलाई मान्दैन, हामीले बार बार भनेको छौँ र यो अहिले रुलिङ पार्टीकै निर्देशनमा यो एट्याक भएको छ र यो हमलावरहरूमाथि कारवाही हुनुपर्छ भनेर हामी माग गरेको छौँ र पुलिसले यो माथि कारवाही गरेन भने हामी रोडमा उत्रिनेछौँ र हामीबाट हुनुपर्ने हाम्रो प्रजातन्त्र बचाउनुको निम्ति हाम्रो लिडर्सहरूको जो सुरक्षा गर्नुपर्नेछ पार्टी आफैले गर्नुपर्ने अवस्थामा हामी पुग्नेछौँ।
सर, किन टार्गेट गरियो जस्तो लाग्छ तपाईँलाई? र सिटिजन एक्सन पार्टीले सोझै सरकार जो रुलिङ पक्षलाई आरोप लगाएको छ है, तर यसमा प्रुफ छैन, आई विटनेसेसहरू छैन भन्ने कुरा आइरहेको छ, यसमा के भन्न चाहनुहुन्छ?
किनभने उहाँहरूले अहिले जुन चाहिँ आवाज उठाउँदा हुँदैछ, आशिष राईले सिक्किमे ड्राइभरको हितमा आवाज उठाउँदैछ, सिक्किमे गरिबहरूको आवाज उहाँ बनिरहेको छ, सिक्किमे बेरोजगारको आवाज बनिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँको आवाजले चाहिँ कसलाई नोक्सान हुँदैछ भन्दा रुलिङ पार्टीलाई हुँदैछ। अघि उहाँले कतिवटा मुद्दा उठाएको कारणले गर्दाखेरि सरकारले आफ्नो फैसलाहरू वापस लिनु परेको छ भने उहाँ ड्राइभरको हितमा बोल्दाखेरि आज ड्राइभरमाथि नै एट्याक हुनु, उहाँहरूले उठाएको कुराहरूलाई सम्बोधन गर्नु होइन सरकारले, तर सरकारले एट्याक गर्दाखेरि यो चाहिँ पुरापुरी सरकारको इसारामा भएको छ। अर्को कुरा चाहिँ गान्तोकमा यसरी चाहिँ असामाजिक तत्त्वहरू यो सिक्किमदेखि बाहिरबाट ल्याएर गान्तोकमा राखेको कुरा अस्ति डिजिपीलाई म स्वयंले खबर गरेको हो र गान्तोकमा कुन चाहिँ जग्गामा राखेको छ, कस्तो कस्तो गाडीको प्रयोग हुँदैछ हामीले जम्मै इन्फर्मेसन दिएको र आज पनि उहाँमाथि एट्याक हुँदाखेरि चाहिँ स्कर्पियोमा अगाडि र पछाडि दुईवटा नम्बर प्लेटलाई छोपेर एट्याक गरेको छ। भनेपछि गान्तोकमा खुलेआम गाडीको नम्बर प्लेट छोपेर चाहिँ कसरी गाडी कुदाउँदैछ, कसको आँटमा कुदाउँदैछ, कसको इसारामा कुदाउँदैछ। यस कारणले गर्दाखेरि यो गम्भीर विषय छ र यहाँनिर रुलिङ पार्टीले आज जम्मै बाहिरबाट मान्छेहरू ल्याएको हाम्रोमा खबर छ र बाहिरबाट आएको मान्छेहरूले यसरी सिक्किममा अशान्ति गर्ने प्रयास गर्दैछ र यो चाहिँ सरकार जवाबदेही हुनुपर्छ। सरकारको काम हरेक नागरिकको सुरक्षा गर्ने, तर आज सरकारले नै नागरिकको ज्यान लिनमा अगाडि आएपछि कसको के लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले जस्तो खबर पायौँ, केन्द्र सरकारको होम मिनिस्ट्रीमा हामी खबर गरिसकेका छौँ र होम मिनिस्ट्रीमा हामीले आफ्नो कम्प्लेनहरू दर्ज गरिसकेका छौँ र अब हामी डिजिपीकोमा जानेछौँ, त्यहाँदेखि गभर्नरलाई पनि हामीले अपोइन्टमेन्ट मागेको छौँ, गभर्नरकोमा जानेछौँ र गभर्नरलाई पनि हाम्रो कुरा राख्नेछौँ।
सर, पास्ट रेकर्ड हेऱ्यो भने यस्तो केसेसहरूमा कारवाही भएको धेरै कम रेकर्डहरू छ है। यो केसमा पनि कारवाही हुन्छ जस्तो तपाईँलाई लागेको छ, विश्वास पाउनुहुन्छ र भएन भने सिटिजन एक्सन पार्टीको आउने कदमहरू के रहनेछ?
अब हामीलाई एउटा पुलिसमाथि भरोसा छ, विश्वास छ। अघि म स्वयंले यहाँ अहिले सदर थानामा यहाँको अफिसरसँग बातचित गरेको छु, उहाँहरूलाई जम्मै कुरा बताएको छु र हामीलाई एउटा विश्वास छ कि कोही न कोही पुलिस अफिसर त कोही न कोही पुलिस त निस्किन्छ होला सिक्किमको लागि स्ट्यान्ड हुने, खडा हुने, कसै न कसैले त सिक्किमलाई माया गर्नेहरू छ होला भन्ने हामीलाई अझै पनि पुलिसमाथि आशा भरोसा छ। तर यो पनि अन्य केस जस्तै अघि एउटा कोसिस गरे, कोही पत्ता पाएन, कहीँबाट थाहा पाएन भनेर सरकार यो रफादफा यहीँ गर्छ भने चाहिँ हामी कारवाही गर्छौँ। अघि हामी कारवाही गर्छौँ र हाम्रो कारवाहीको लागि पनि हाम्रो पार्टीले पनि कारवाही गर्छ, त्यसको लागि पनि अन्य मान्छेहरू तयार हुनुपर्छ।